2081 साउन 9 गते भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना भयो। त्यो जहाज दुर्घटनामा तपाईँको परिवारको 3 जना तपाईँ गुमाउनु भयो।
जति एक्सिडेन्ट भयो, जस्तो तपाईँलाई म भन्छु 2022देखि 2024सम्म यिनै डिजी भएको अवस्थामा 6वटा एक्सिडेन्ट भएको छ। ऊ त नयाँ राजा हो, राजा हो शब्द कहीँ प्रयोग गर्ने भने ऊ राजा हो, उसले भेट्नु पर्दैन पीडितलाई। म जस्तो पीडित रोइरहेको छु, आजसम्म कल्पिरहेको छु, होइन? त्यो निकाय जसले चाहिँ सम्पूर्ण निकायलाई हेर्नुपर्ने निकायको चाहिँ हाकिम आएर दुई शब्द सहानुभूति व्यक्त गर्दैन, समवेदना प्रकट गर्दैन। त्यो समवेदना प्रकट गर्न पनि उसको मनमा विवेकमा आएन, त्यो प्रदीप अधिकारीलाई त्यो कुरो आएन। म त 3वटा सन्तान गुमाएको अभिभावक हो नि, कति निर्दयी मान्छे रहेछ, कति उसलाई पैसा बाहेक अरू केही पनि थाहा छैन, अलिकति पनि सहानुभूति हुँदैन। नआत्तिनुहोस्, नडराउनुहोस्, होइन? यस्तै हो, मान्छे मर्ने बाँच्ने, मान्छेलाई दिने सान्त्वनाका शब्दहरू हुन्छ नि त, एक शब्द खर्चिनु पर्दैन। भेट्न त तपाईँको परै जाओस् कुरा त, भेट्न त अब उहाँ महान व्यक्ति हुनुहुन्छ, अब हामी मुला कलमको खेती गर्ने मान्छे, अक्षरको खेती गर्ने मान्छे पत्रकार भनेको, त्यो पनि उहाँको स्वार्थका पत्रकारहरूसँग चाहिँ राम्रै चिन्छ भन्ने मैले त्यो पनि पत्ता लगाएको छु। हेर्नुहोस्, क्यानले पे गर्ने एभिएसन सेक्टरको, एभिएसन बिटको समाचार लेख्नेहरूलाई पे गरेको, नियमित मन्थली पे गरेको पनि मैले सुनेको छु। त्यो कति सत्य हो, म पनि मेरा साथीहरूसँग, म पनि पत्रकारिता क्षेत्रमा छु, पत्रकार साथीहरूसँग पत्ता लगाउँछु त्यो, तर मैले बाहिरबाट सुनेको छु क्यानले केही पत्रकारहरू पालेको छ पैसा तिरेर आफ्नो अनुकूलको समाचार लेखाउन, किनभने पैसो तिरेपछि पैसो कमाउनु पाए, भ्रष्टाचार गरेपछि अब यस्तै के मैले अघि भने नि, क्यानलाई त महिनाको एउटा एक्सिडेन्ट भइदिए पनि हुन्छ, उसको लागि त दसैँ आउँछ, मान्छे ज्यान जेसुकै होस्। यो अवस्थामा छ यहाँको नागरिक उड्डयन, नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयनको प्राधिकरणको नेतृत्व यो अवस्थामा छ। अनि यसमा सरकार मुख दर्शक छ।
तपाईँको परिवारको 3 जना सौर्य एयरलाइन्सको 2081 साउन 9 गते भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना भयो। त्यो जहाज दुर्घटनामा तपाईँको परिवारको 3 जना तपाईँ गुमाउनु भयो, हैन? र पछिल्लो समय अहिले आएर पुनः छानबिन हुनुपर्छ भनेर माग राखेर विभिन्न सांसद, विभिन्न सङ्घ संस्था दायरा राख्नु भएको छ, किन?
हेर्नुहोस्, यसमा के छ भने तपाईँलाई यसका 7वटा फ्याक्टर छन्। यो सौर्य एयरलाइन्सको जहाज दुर्घटनासँग सम्बन्धित 7वटा फ्याक्टर छन्। अब मैले यो 7वटा फ्याक्टरलाई त कसरी भन्छु भने मेरो चुनौती हो यो, मैले उठाएका फ्याक्टरहरूलाई चाहिँ कसैले पनि गलत हो भनेर साबित गरिदियोस्। मैले तथ्यपूर्ण तरिकाले अध्ययन अनुसन्धान गरेर कस्तो हुँदो रहेछ भने मान्छे पीडामा भएपछि उसलाई अध्ययन गर्न, अनुसन्धान गर्न, उत्खनन गर्न सिकाउँदो रहेछ के। म पीडामा छु, त्यसपछिबाट मैले कसरी न्याय पाउँछु अथवा पीडितले कसरी न्याय पाउँछन् भन्ने कुराको उसको ध्यान हुँदो रहेछ। अनि त्यसपछि उसले अध्ययन अनुसन्धान गर्ने चाहिँ अवस्था भएपछि मैले धेरै कुरा यसको अध्ययन गरेको छु। सुरु सुरुमा त मलाई कस्तो लाग्यो भने अब यो एक्सिडेन्ट हो, अब भयो भवितव्य जस्तो सोचिया थियो। तर जब सरकारी प्रतिवेदन सार्वजनिक भयो र मैले त्यसलाई अध्ययन गरेँ, त्यसपछि त्यहाँभित्रको चित्रलाई हेर्दाखेरि यो दुर्घटना होइन, यो अपराध हो भन्ने कुरा पुष्टि भएको छ। मैले अघि भने 7वटा फ्याक्टर छ। नम्बर 1, यो फ्लाइट इलिगल हो। फ्लाइट यसकारण इलिगल हो कि यसलाई फेरि फ्लाइट भन्दो रहेछ प्राविधिक भाषामा। फेरि फ्लाइटमा यात्रासँग असम्बन्धित अथवा मर्मतसँग असम्बन्धित यात्रु बोक्न नपाइने व्यवस्था रहेछ। फेरि फ्लाइटमा केही निश्चित मान्छेहरू, निश्चित प्राविधिक कर्मचारीहरू मात्रै बोक्न पर्ने कानुनी प्रावधान छ। अनि फेरि फ्लाइट 34 दिनदेखि ग्राउन्डेड फेरि फ्लाइट, फेरि भन्ने मर्मत गर्न लगिएको जहाज भन्ने चाहिँ परिभाषा हुँदो रहेछ। फेरि भन्ने कुराले त्यो अर्थ राख्दो रहेछ। अनि मर्मत गर्न लगिएको जहाजमा 18 जना यात्रु किन बोकियो?
क्याप्टेन सहित।
क्याप्टेनसहित। क्याप्टन त बाँचे, 19 जना मध्ये एकजना बाँचे, 18 जनाको मृत्यु भयो, होइन? त्यो फ्लाइटमा मर्मतसँग सम्बन्धित 5 जना कर्मचारी बाहेक, प्राविधिक कर्मचारी बाहेक अरू बोक्नै नपाउने कानुनी व्यवस्था छ। त्यो तपाईँको चाहिँ नेपालको कानुनमा, त्यसको कार्यविधिमा, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा, आइकाउले जारी गरेको मापदण्डमा, होइन, यी सबै कुरालाई तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ त्यो कुरो देख्न पाइन्छ। अनि यो गैर व्यावसायिक उडान हो, व्यावसायिक उडान होइन।
गैर व्यावसायिक उडानमा व्यावसायिक मान्छेहरू राख्न पाइँदैन। गैर व्यावसायिक उडानमा 18 जना यात्रु किन बोक्यो? त्यस कारणले यो फ्लाइट इलिगल हो, नम्बर 1। दोस्रो कुरा, यो यात्रु इलिगल छन्। यात्रु यस कारण इलिगल छन्, यो गैर व्यावसायिक उडान हो। गैर व्यावसायिक उडानमा व्यावसायिक उडानको जस्तो यात्रु बोक्न पाइँदैन। कमसेकम मेरो छोरी र नाति त यो यात्राको इलिगल यात्रु हुन्। त्यसैले मैले के भन्ने गरेको छु भने त्यो कानुनमा जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार को यात्रुलाई चढाइदिएको भए, आज कानुनको पालना गरिदिएको भए मेरा छोरी नाति र ज्वाइँको ज्यान जाने थिएन। यो राज्यले पनि, एयरलाइन्स कम्पनीले पनि र त्यो एभिएसनको त्यहाँको चाहिँ जुन हेर्छ त्यसलाई एरोड्रोम हेर्ने निकायले पनि कानुनको मात्रै पालना गरिदिएको भए आज यत्रो 18 जनाको ज्यान जाने थिएन।
नेपाल नागरिक उड्डयन प्राधिकरण।
त्यस कारणले मैले त्यसलाई चाहिँ अझै अर्को 7वटा फ्याक्टरमध्ये एउटा नागरिक उड्डयन प्राधिकरण पनि हो, होइन? त्यस कारणले मैले अघि भने यो फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्। त्यसपछिबाट तपाईँको त्यो एयरलाइन्सको हरकत इलिगल छ। ल हेर्नुहोस् त, यो के गरेको, यो 4 वर्षे बालकलाई सौर्य एयरलाइन्स स्टाफ भनेर लेखिएको छ। मेरो छोरी ऊर्जा मन्त्रालयमा 12 वर्षदेखि काम गर्दै थिइन्, उनलाई सौर्य एयरलाइन्सको स्टाफ बनाएको छ।
4 वर्षको तपाईँको नाति सौर्य एयरलाइन्सको कर्मचारी, ऊर्जा मन्त्रालयमा काम गर्ने तपाईँको छोरी 12 वर्षदेखि काम गर्ने, 10 देखि 5 बजीसम्म त्यहाँ काम गर्नुहुन्छ होइन, तर त्यसलाई पनि कर्मचारी बनायो
यस यस हो हो। यो इलिगल हरकत किन गरियो? त्यसको पछाडिको कारण पनि छ। त्यो चाहिँ म अहिले पछि जान्छु। त्यसको कुरो के हो भने उसको व्यापारिक स्वार्थ पुरा गर्नलाई उसले चाहिँ मेरो 4 वर्षको नातिलाई पनि कर्मचारी बनायो, मेरो 12 वर्ष ऊर्जा मन्त्रालयमा काम गरेकी छोरीलाई पनि कर्मचारी बनायो। त्यो दिन घटना भएको दिन पनि अफिसमा गएर हाजिर गएर आएर त्यसपछिबाट उनी त्यहाँ गएकी छिन्। मेरो ज्वाइँ त्यहीँ काम गर्ने होइन, सौर्य एयरलाइन्समा काम गर्ने जाने भन्ने भयो। अब ज्वाइँले भनेपछि जानुपर्ने भयो, म आउँदैछु, मलाई पुर्याइदिनुपर्छ भनेर भनेर मैले बच्चालाई स्कुलबाट ल्याएर दुईजनालाई राखेर एयरपोर्ट छोडेर आएको मान्छे म। मलाई थाहा थिएन 34 दिनदेखि ग्राउन्डेड जहाज हो यो, मर्मत गर्न लगिएको जहाज हो भन्ने मलाई थाहा थिएन। त भनेपछि यिनीहरूलाई अझ तपाईँलाई अझै स्पेसल कुरा त के छ भने मेरो नानीको कृत्य हस्ताक्षर गरेर कर्मचारी बनाएको छ भन्ने मैले सुनेको छु एयरलाइन्सले।
एयरलाइन्सले।
किनभने त्यो मसँग प्रमाण छ, मसँग त्यो अडियो छ। बिचौलियाले मसँग गफ गरेको अडियो छ। उसले के भनेको छ भने दुर्घटना भइसक्यो, हामी यही घरमा बसिरहेको थियौँ होइन, यही हो होइन, छोरीहरू बस्ने पनि यही हो, मसँगै बसेको थिएँ होइन। एकजना बिचौलियाले मलाई फोन गरे, कानुन व्यवसायी नै हुन् उनी, त्यो नानीको छोरीको दुईवटा फोटो, नागरिकता र कुनै हस्ताक्षर खुल्ने डकुमेन्ट चाहियो भने। मरिसकेपछि मान्छेको यो हस्ताक्षर खुल्ने डकुमेन्ट किन चाहियो? अनि मलाई शङ्का लाग्यो, मैले त्यो उपलब्ध गराइनँ। अनि उसले गैर कानुनी तरिकाले कुनै न कुनै माध्यमबाट, आजकल इन्टरनेटको जमानामा त्यो त उपलब्ध गर्न त कुनै समस्या छैन, अनि उपलब्ध गरेर मेरो छोरीको कृत्य हस्ताक्षर गरेर कर्मचारी बनाएर प्रस्तुत गरिएको मैले जानकारी पाएको छु। अनि यस हिसाबले
जस्तो तपाईँको छोरी र नाति सौर्य एयरलाइन्सको कर्मचारी होइन, हुन त यसरी हेर्दाखेरि सामान्य नागरिकले हेर्दा पनि 4 वर्षको बालक कर्मचारी हुँदैन होइन। भनेपछि यो लिएर तपाईँ विभिन्न ठाउँ जाँदाखेरि वा सौर्य एयरलाइन्समै जाँदाखेरि प्रतिक्रिया के रह्यो?
होइन, यस्तो छ, यसमा चाहिँ कस्तो छ भने तपाईँलाई यो यिनीहरूले व्यापारिक स्वार्थ पुरा गर्नलाई गरेको हो। हेर्नुहोस्, यो बिमा र दुर्घटना भनेको यो घटना भएपछि सबैले हेर्ने एउटै विषय हो, त्यो बिमा र क्षतिपूर्ति। हामी चाहिँ कसरी हेर्दैछौँ भने नि बिमा र क्षतिपूर्ति एउटै हो भन्ने हाम्रो आम बुझाइ छ, तर त्यो गलत कुरा हो।
होइन, त्यसमा म पनि त्यसमा म आउँछु।
बिमा गलत कुरा हो, क्षतिपूर्ति अलग। सुन्नुहोस्, म
के रह्यो बाहिरतिर, के रह्यो कुरा?
अनि सुन्नु, म यसैलाई चाहिँ यसमा जोड्न खोज्दैछु। उसले आफ्नो व्यापार स्वार्थ पूर्ति गर्न यो फ्लाइटलाई लिगल बनाउन नेपालको कर्मचारी प्रशासनलाई अलिअलि पैसा दिएपछि त सबै कर्मचारी हुन् भनिदिइहाल्छ, त्यसले समस्या पर्दैन। अनि त्यो बिमा क्लेम गर्न मेरो छोरीलाई कर्मचारी बनायो। मेरो छोरीकोलाई कर्मचारी नबनाएसम्म, नातिलाई कर्मचारी नबनाएसम्म त्यो चाहिँ बिमा क्लेम गर्न पनि आधार नहुने भएपछि उसले कर्मचारी बनाएको। त्यस विषयमा तपाईँले भनेको ठाउँमा म आउँछु। त्यस विषयमा मैले विभिन्न निकायमा चाहिँ निवेदन दिएको छु। मैले एयरलाइन्सलाई निवेदन दिएँ, नागरिक उड्डयन प्राधिकरणलाई निवेदन दिएँ, मन्त्रीलाई निवेदन दिएँ, पर्यटन मन्त्रीलाई निवेदन दिएँ, प्रधानमन्त्रीको निजी सचिवालयमा निवेदन दर्ता गराएँ, संसदको राज्य व्यवस्था सुशासन समितिलाई निवेदन दिएँ।
तपाईँको चाहिँ संसदकै अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिलाई निवेदन दिएँ। कोही पनि मेरो कुरो गलत हो भन्दैन, तर कानुनी दायरामा ल्याउने कुरामा कोही पनि जिम्मेवार देखिँदैन, कोही पनि अघि बढ्दैन। अवस्था चाहिँ यस्तो छ। त्यसैले मैले भनेको अघि मैले भने नि तिनवटा कुरा त मैले भनिसकेँ, फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्, त्यसपछिबाट चाहिँ तपाईँको हरकत इलिगल छ, एयरलाइन्सको हरकत इलिगल छ। हेर्नुहोस् त, यो गर्न पाइन्छ? देखादेखि यो गैरकानुनी हरकत गर्नेलाई राज्यले कानुनी दायरामा ल्याउनु पर्छ पर्दैन? मैले भनेको छैन कानुनी कारबाही भनेर, कानुनी दायरामा त ल्याउनु पर्छ नि बाबा। त्यो कानुनी दायरामा पनि नल्याउने यो राज्य होइन। त्यस कारणले यो तिनवटा कुरा भयो। चौथो कुरा भनेको यो आयोग जुन बनेको छ रतिश चन्द्र लालको नेतृत्वमा, त्यो इलिगल छ। हेर्नुहोस्, तपाईँको कानुनमा व्यवस्था छ, म तपाईँलाई देखाइदिन्छु। यी गैर सैनिक हवाई उडान जाँच नियमावली भन्छ यसलाई। हेर्नुहोस् है, यो गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 भन्छ। त्यो नियमावलीले के भन्छ भन्दाखेरि आयोग सम्बन्धी व्यवस्था भन्ने छ। हेर्नुहोस्, यो आयोग सम्बन्धी व्यवस्थामा के भन्छ भन्दाखेरि मन्त्रालयले कुनै दुर्घटनाको बारेमा विस्तृत जाँच गराउन आवश्यक ठानेमा त्यस्तो दुर्घटनाको सम्बन्धमा जाँच गरी मन्त्रालय समक्ष प्रतिवेदन पेश गर्नका लागि दुर्घटना जाँच आयोग गठन गर्न सक्नेछ। उपनियम 1 बमोजिम आयोग गठन गर्दा नेपाल सरकारले न्याय बमोजिमको योग्यता भएका व्यक्तिहरूमध्येबाट उपयुक्त व्यक्तिलाई आयोगको संयोजक वा सदस्य तोक्न बानीयुक्त गर्न सक्नेछ। क नागरिक उड्डयन क्षेत्रमा पाइलट, वायुयानसँग सम्बन्धित इन्जिनियर वा एयर ट्राफिक कन्ट्रोलरको रूपमा कम्तीमा 15 वर्षको अनुभव प्राप्त भनेर लेखेको छ प्रश्न।
15 वर्षको अनुभव भन्यो,
तर यो आयोगको सदस्य सचिव बनाइएका मुकेश डङ्गोल हुन चाहिँ एयर ट्राफिक कन्ट्रोलरै हुन्, उनको 12 वर्ष अवधि पनि पुगेको छैन।
12 वर्ष चान्चुन भएको छ
यो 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 कानुनले त के भन्छ भने एयर ट्राफिक कन्ट्रोलरको रूपमा 14 वर्ष 11 महिना 29 दिन भए पनि अयोग्य हो, यो कानुनले त्यही भन्छ।
त्यो त, तर 12 वर्ष मात्र
तर 12 वर्ष मात्रै भएको मान्छेलाई तपाईँको चाहिँ आयोगको सदस्य सचिव बनाएको छ।
सदस्य
पुल्चोक इन्जिनियर क्याम्पसका प्राध्यापक सहप्राध्यापक डाक्टर सुदीप भट्टराईलाई यहाँ 15 वर्षको अनुभवै नभएको मान्छेलाई चाहिँ आयोगको सदस्य बनाएको छ।
सदस्य भयो।
अब यसैमा तपाईँ अगाडि हेर्नुहोस्, यहाँ अर्को बुँदामा के भन्छ भन्दाखेरि उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दुर्घटना भएको वायुयानको सञ्चालक वा सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजक वा सदस्य योग्य हुने छैन भन्छ, होइन? सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध भएको छ, हामी त सेवा प्रदायक भयौँ नि, होइन? अथवा सेवा प्रदायक भनेको त तपाईँको चाहिँ क्यान भयो, त्यसपछि तपाईँलाई चाहिँ एयरलाइन्स कम्पनी भयो, होइन? सेवा प्रदायक भनेको त हामी त सेवाग्राही हौँ, होइन? अनि यो हिसाबले तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भने संयोजक रतिश चन्द्र लाल र safety department chief Prabhakar Mallik सालो भेना हो। अब यो सेवा प्रदायकसँग कसरी प्रत्यक्ष सम्बन्ध भयो भन्नुहुन्छ भने तपाईँलाई यो सेफ्टी डिपार्टमेन्ट चिफको चाहिँ काम के रहेछ भने एनओसी भन्छ के। एनओसी भनेको चाहिँ अनुमति दिने, वायुयानलाई अनुमति दिने, कारवाही गर्ने, निलम्बन गर्ने, फुकुवा गर्ने, सम्पूर्ण कुराको सिफारिस गर्ने निकाय भनेको सेफ्टी डिपार्टमेन्ट हो। अनि सेफ्टी डिपार्टमेन्टको चिफ चाहिँ सिफारिस गर्ने ठाउँमा अनि भिनाजु छानबिन गर्ने ठाउँमा, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि अङ्ग्रेजीमा, त्यो बाज्यो कि बाजेन?
हजुर, छानबिन गर्नु। अनि फेरि त अर्को, फेरि त क्याप्टेनसँग पनि त मुकेश डङ्गोलको सम्बन्ध छ नि।
हो, उनको कुरा चाहिँ कस्तो छ भने सुरुमा यो कुरो आयो, संसदभित्रै राजेन्द्र लिङ्गदेलले यो कुरो चाहिँ उठाउनु भयो, तर अहिले क्यानले पनि मलाई भनेको थियो नाताको विषयमा, तर उनीहरू के भन्छन् भने यो चाहिँ प्रत्यक्ष देखिएको जोडिएको भएको हुनाले यसलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गर्छन्, यसलाई चाहिँ अब त्यो हामीलाई थाहा छैन भन्छन्, तर दुईजनाको बिचमा पनि नाता छ भन्ने छ, होइन?
मुकेश डङ्गोल
मुकेश डङ्गोल र पाइलट मनिष शाक्यको बिचमा पनि नाता छ भन्ने छ, होइन?
दुईजना बिच पनि सम्बन्ध रहेछ।
सम्बन्ध छ। अब भनेपछि यो दुईटै धाराले एक 15 वर्षको के अरे चाहिँ सेवा अवधि नभएको, एयर ट्राफिक कन्ट्रोलरको 15 वर्ष सेवा अवधि नभएको एउटा अयोग्यता, अर्को अयोग्यता भनेको सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध भएको अवस्थाले यो आयोगलाई कसरी लिगल भन्ने र यो आयोगले सार्वजनिक गरेको प्रतिवेदनलाई कसरी मान्ने, कसरी वैधानिक ठान्ने? त्यस कारणले मैले भन्न खोजेको यो मेरो चौथो फ्याक्टर, होइन?
कसरी निष्पक्ष?
तपाईँलाई चाहिँ इलिगल छ, पेसेन्जर इलिगल छन्, होइन?
ठिक छ, त्यो कुरामा म आएँ,
त्यसपछि हरकत इलिगल छ, त्यसपछि आयोग इलिगल छ।
त्यो कुरा बुझ्यो।
अब आयोगको प्रतिवेदन तपाईँलाई चाहिँ सुनियोजित छ। ल हेर्नुहोस्, यो प्रतिवेदन यही हो, प्रारम्भिक प्रतिवेदन। अब कानुनले के भन्छ तपाईँलाई, यो कानुनले प्रतिवेदन सम्बन्धमा एउटा व्यवस्था गरेको छ, म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् है। के भन्छ भने यो प्रारम्भिक प्रतिवेदन 30 दिनभित्र बुझाइसक्नुपर्ने छ भनेर लेखेको छ यहाँ, हेर्नुहोस् है। यहाँ यो कानुनमा लेखेको छु, गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को कानुनमा के लेख्छ भने प्रारम्भिक प्रतिवेदन पेश गर्ने सम्बन्धमा भन्छ र उपनियम 2 बमोजिमको प्रारम्भिक प्रतिवेदन दुर्घटना भएको सामान्यतया 30 दिनभित्र अङ्ग्रेजी भाषामा तयार गरी कुनै विद्युतीय माध्यममा हुलाकबाट पठाउनु पर्नेछ। यो 43 दिनको दिन सरकारलाई बुझाएको छ। ऐनको म्यादभित्र बुझाउनु पर्ने काम कार्य सम्पादन नगरिकन म्याद गुजारेर गरेको यो प्रतिवेदनलाई वैध मान्ने कि नमान्ने, मेरो प्रश्न होइन। एउटा कुरा त्यो, यो त मैले कानुनी प्रश्नको कुरा गरेँ। अब दोस्रो प्रश्न भनेको यसभित्र त यति धेरै तपाईँको त्रुटि छ नि। यहाँ के भन्छ भने नि तपाईँलाई चाहिँ this investigation does not seek to apportion blame and liability भन्छ, अथवा यो प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ। दोष र दायित्व बाँडफाँड गर्दैन भने लाखौँ खर्च गरेर यो प्रतिवेदन चाहिँ किन बनाएको?
किन बनायो त्यो पनि
तर त्यही कुरा यसले चाहिँ कानुनले त्यसलाई काट्छ। हेर्नुहोस्, दोषी पत्ता लाउनु पर्छ भनेको र लेखेको छ। जाँच भन्नाले यही तपाईँको गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को घको जाँच भन्नाले दोषी पत्ता लाउनुपर्छ भनेर लेखेको छ।
पर्छ भने
मैले यो सामान्य भाषामा यसलाई पढिनँ। त त्यसो भएपछि यो प्रतिवेदनलाई कसरी वैधानिक प्रतिवेदन मान्ने, एउटा कुरा। दोस्रो कुरो, यही प्रतिवेदनले तपाईँलाई के भन्छ, the aircraft had been grounded for 34 days before the event flight भन्छ। 34 दिनदेखि ग्राउन्डेड रहेछ त, होइन? मर्मत गर्नुपर्ने जहाज गुडेर लाने भए त ल टोचन गरेर अर्को गाडीले तानेर लिएर जाने होला, उडेर जाने कुरा कसरी त योग्य भयो?
यो त उड्यो।
मेरो प्रश्न नि त, गुडेर लाने भए त तपाईँको बिग्रेको साधनलाई हामी पनि हाम्रा साधनहरू बिग्रिन्छन्, तर स्टार्ट नभयो भने अर्कोले टोचन लगाएर होइन ग्यारेजसम्म लाइन्छ,
आकाश जमिनमा गुड्ने र आकाशमा उड्ने धेरै फरक हुन्छ,
फरक हुन्छ। अब उडेर जाने कुरा मर्मत नगरिकन उड्न कसरी योग्य भयो? यो कुरो यसैले बोलिरहेछ। तपाईँलाई निष्कर्ष निकालेको छु, तपाईँ हामीले लेखेको समाचारको विषय हो कि वजन र गतिको सन्तुलन मिलेन भन्छ, दुर्घटना भयो भन्छ।
त्यो कारणले दुर्घटना भयो।
तर त्यो नै सुनियोजित पोइन्ट हो भन्ने मैले चाहिँ यो अध्ययनबाट पत्ता लगाएको छु। त्यो भनेको के भने तपाईँ हेर्नुहोस्, कुनै पनि दुर्घटना, मैले यो बिचमा यो एक्सिडेन्ट सम्बन्धी 5-7 वटा प्रतिवेदन अध्ययन गरेँ यसै सिलसिलामा। कुनै पनि दुर्घटनामा प्रायः पाइलट त बाँचेको अवस्था हुँदैन थियो, छैन होइन?
नेपालमा छैन बाँचेको,
पाइलट मरिसकेपछि त्यो प्रतिवेदन पनि पाइलटलाई दोष लगाएर उम्काउने हिसाब किताबले आउँथ्यो। पाइलटको मानवीय कमजोरीको कारणले यो एक्सिडेन्ट भयो भनेर भनिदिँदा त भइहाल्थ्यो। एउटा कुरा त्यो। दोस्रो कुरो खराब मौसम र प्रतिकूल भौगोलिक अवस्थाको कारण भनेर लेख्ने चलन थियो।
दुर्घटना भयो भने
तर यो एक्सिडेन्ट त तपाईँलाई साउनको दिन टन्टलापुर घाम लागेको छ, एयरपोर्टको आँगनैभित्र भिजिबिलिटीको समस्या होइन, कुहिरो लागेको छैन, अनि केही पनि नभएपछि कसलाई दोष लाउने भनेर यो आयोगले पहिले नै सुरुमै यसको कारण केलाई बनाउने भनेर योजना बनाएर अनुसन्धान सुरु गरेका छन्। तपाईँको यसको प्रमाण यहाँ छ, हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। स्कोप अफ the investigation भन्छ, अथवा त्यो अनुसन्धानको दायरा तोक्दा उनीहरूले पहिलो नम्बरमै weight and balance of the aircraft लेखेको छ, निष्कर्ष पनि त्यही निकालेको छ।
एक नम्बरमा weight
अनि अनुसन्धान पनि कहाँबाट सुरु गरेको छ त? वेट एन्ड ब्यालेन्समा।
ब्यालेन्सबाट
अब वेट र ब्यालेन्सलाई कारणै बनाउन पाइँदैन भनेर यहाँ कानुनले लेखेको छ। म तपाईँलाई कानुन देखाइदिन्छु, हेर्नुहोस् है, ल हेर्नुहोस्, वेट एन्ड ब्यालेन्सलाई तपाईँको यो कारणै बनाउन पाइँदैन भन्ने कुरा कानुनले लेखेको छ। हवाई उडान सञ्चालन सम्बन्धी सुरक्षात्मक व्यवस्था भनेर लेखेको छ। यो तपाईँलाई गैर सैनिक हवाई उडान नियमावली 2052 को नियम 15 मा के लेखेको छ? वायुयान चालक पाइलट इन कमान्ड सन्तुष्ट हुनुपर्ने, देहाय बमोजिमको कुरा वायुयान चालक पाइलट इन कमान्ड सन्तुष्ट नभई वायुयान उडान गर्नु हुँदैन भन्छ। क वायुयानको कुल तोल प्रस्तावित उडानको लागि सुरक्षित छ। वायुयानमा राखिएका सामानहरू उडान सुरक्षित हुने गरी सन्तुलित र बचावट साथ राखिएका छन्। प्रस्तावित उडानको निमित्त आवश्यक र न्यूनतम जगेडाको परिणाममा इन्धन उपलब्ध छ। अन्य दृष्टिकोणबाट वायुयान उडानको लागि सुरक्षित छ। यो वजन त पहिले नै पाइलटले थाहा पाउनुपर्ने विषय रहेछ नि त, कानुनमा लेखेको रहेछ।
हो,
यति नगरिकन प्लेनै उडाउन पाइँदैन भन्ने त कानुनमा बाध्यात्मक व्यवस्था गरेको छ त। अनि वजन कसरी कारण बन्न सक्छ? यसको अर्थ के हो भने नियोजित हो।
नियोजित देखियो।
यसको अर्थ के हो भने नातेदारलाई जोगाउन, एयरलाइन्स कम्पनीको बदमासीलाई चाहिँ जोगाउन र क्यानले गरेको, खासमा म नागरिक उड्डयन प्राधिकरणमा जाँदैछु, मैले 5वटा बुँदा भने छैटौँ बुँदामा त्यो आउँछ। नागरिक उड्डयन प्राधिकरणले गरेको गैर जिम्मेवारपूर्ण व्यवहार, लापरवाहीपूर्ण व्यवहार र शङ्कास्पद व्यवहारको कारणले गर्दा यो दुर्घटना भएको छ। अनि त्यसलाई जोगाउनलाई एयरलाइन्सका मान्छे पनि मिलेका छन्, त्यसमा क्यानले मुख्य भूमिका खेलिदिएको छ, किनभने त्यहाँ ठुलो आर्थिक चलखेल भएको मसँग सूचना छ। यो प्रतिवेदन तयार गर्ने नाममा ठुलो आर्थिक चलखेल भएको मलाई सूचना छ। मन्त्रालयका कर्मचारी समेतलाई आर्थिक रूपमा प्रभावित पारिएको छ, प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीको सचिवालयका मान्छेहरूलाई आर्थिक रूपमा प्रभावित पारिएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यस कारणले यो हिसाबले हेर्ने हो भने कसरी जोगाउन सकिन्छ यो गैर कानुनी उडानलाई? किनभने यो यस्तो कस्तो हुन्थ्यो भने नि, योभन्दा अगाडि दुर्घटना हुन्थ्यो, पीडितहरू क्रियापुत्री गर्थे, काज क्रिया गर्थे, आयोगले प्रतिवेदन बुझाउँथ्यो, दराजमा थन्किन्थ्यो, अनि पीडितहरू पनि अब बिमा आइहाल्छ, क्षतिपूर्ति आउँछ, अब भवितव्य भयो, यस्तै भयो, यसरी चाहिँ चित्त बुझाउँथ्यो, त्यतातिर राख्थ्यो। तर म पहिलो पीडित हुँ जसले अब मैले जुन नियति भोगेँ यस्तो नियति अब अरू कुनै नेपालीले कुनै विदेशीले भोग्नु नपरोस् भनेर एउटा अभियानका साथ अगाडि आएको छु म। त्यही भएर मैले तपाईँलाई चाहिँ अलिकति यो विषयमा पनि थोरै चर्चा गर्नु छ। मैले त्यही भएर यो संस्था दर्ता गरेको छु, होइन?
ठिक छ, ठिक छ, म त्यसमा आउँछु।
यो भनेको के हो भने मेरो कुरा चाहिँ म पीडित हुँदाहुँदै पनि मेरो पहिलो दायित्व आफू सम्हालिनु थियो, होइन?
जस्तो अब यो भइसकेपछि अर्को क्यानको के कुरा भन्न खोज्नु भयो?
अनि अब रहेको कुरा जस्तो मैले 5वटा कुरा गरेँ, होइन? छैटौँ भनेको क्यानको भूमिका गैर जिम्मेवारपूर्ण छ र शङ्कास्पद छ। किन छ भन्नुहुन्छ भने म तपाईँलाई बताउँछु। जहाज बिग्रिने काठमाडौँमा, उड्ने जहाज फेरि उड्ने पनि होइन, उड्ने जहाज गुड्ने पनि होइन, जहाज बिग्रिने काठमाडौँमा, मर्मत गर्ने पोखरामा, यो तपाईँ मान्नुहुन्छ? यो प्राकृतिक कुरा हो? तपाईँ यसलाई अलिकति हेर्नुहोस् त, किन भने तपाईँलाई चाहिँ सबभन्दा समस्या के रहेछ भने यो तपाईँको एरोड्रोम नियामक सेवा प्रदायक जुन कामहरू हो त्यो सबै क्यानले गर्ने हो। एयरपोर्ट उसैको नियन्त्रणमा हुन्छ,
एयरपोर्ट बनाउँछ त्यसले नै, उसले बनाउँछ त्यहीँ, सञ्चालन गर्ने त्यही, अनि नियामक निकाय पनि उनी भयो,
सबै उसै सब हो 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 ऊ नियामक निकाय पनि हो, सेवा प्रदायक निकाय पनि हो, एयरपोर्ट पनि उसको नियन्त्रणमा हुन्छ।
सेवा पर
अब तपाईँ भन्नुहोस् त, काठमाडौँमा बिग्रेको जहाज, उड्नुपर्ने जहाज पोखरामा लगेर मर्मत गर्ने भन्ने हुन्छ? मैले सुनेको छु नागरिक उड्डयन प्राधिकरणले पोखरामा विमानस्थल सञ्चालन, विमानस्थल त बन्यो अन्तर्राष्ट्रिय विमानस्थल, त्यो सञ्चालनमा आउन सकेन, त्यसमा ठुलो भ्रष्टाचार भएको छ। अनि त्यो विमानस्थलसँग जोडिएको अब खाली खाली यो किन फोकटमा यत्रो लगानी गरेर बनाइयो भन्ने कुरालाई चाहिँ एस्केप गर्न मर्मत केन्द्र बनाएको रे पोखरामा। हरेक एयरपोर्टमा मर्मत केन्द्र हुनु जरुरी हुन्छ हुँदैन? अझ त्यो पनि इन्टरनेसनल एयरपोर्ट, म डोमेस्टिकको कुरा गर्दिनँ, डोमेस्टिकमा अथवा चाहिँ आन्तरिक विमानस्थलमा त्यो सम्भव नहोला, तर अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नै मर्मत केन्द्र हुनुपर्छ कि पर्दैन? त्यो मर्मत केन्द्र हरेक ठाउँमा हुन्छ हुँदैन? अनि काठमाडौँमा जहाज बिग्रिने अनि पोखरामा लगेर बनाउने, यो प्राकृतिक कुरा हो, यो चित्त बुझ्ने कुरा हो। यसले गर्दा सुन्नुहोस्, म यसलाई के भन्छु भने यसले गर्दा यसमा त्यो अहिलेको नागरिक उड्डयन प्राधिकरणको नेतृत्व स्वयंमा जिम्मेवार छ।
भनेपछि पोखरा डिजे
मैले डिजी मात्रै भन्दिनँ, म त्यसको नेतृत्व जिम्मेवार छ भन्नु खोजेको कुरा के हो भने ऊ त्यहाँको मुख्य मान्छे को त्यो जिम्मेवार छ, होइन? अब त्यसो भन्नुहुन्छ भने त नागरिक उड्डयन प्राधिकरणको अध्यक्ष नै नागरिक के अरे पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुने व्यवस्था छ है, कानुनी व्यवस्था भने त्यो लिड गर्नुपर्ने मन्त्रीले हो। मन्त्रीले चाहिँ कर्मचारी चलाउनु पर्दैन, कर्मचारीले बदमासी गरिरहेछ त्यसलाई हेर्न पर्दैन। त्यही भएर मैले के भनेको छु भने नागरिक उड्डयन प्राधिकरण, म त सुरु सुरुमा त यो नागरिक उड्डयन प्राधिकरणको गतिविधि ठिकै होला गर्दै थियो,
ठिक छ। जस्तो भन्नुभयो तपाईँ पोखरासँग भएको करप्सनसँग सौर्य एयरको जहाज दुर्घटना जोडिन्छ, तपाईँको आशंका त्यसमा हो?
किन जोडिँदैन? मजाले जोडिन्छ। किन जोडिन्छ भने म तपाईँलाई भन्छु, त्यत्रो लगानी ऋण लिएर एयरपोर्ट बनाएको हो नि त, चाइनाले ऋण दिएर एयरपोर्ट बनाएको। अब हामीले देख्दा त के हो भने त्यो चलेको छैन, किन ऋण लिएको त? जब चल्दै चल्दैन थियो भने किन चाहिँ बनाएको त भन्ने त हामी त क्वेसन गर्ने भयौँ। अनि त्यसलाई अलिक व्यस्त देखाउनका लागि काठमाडौँको पनि मर्मत केन्द्र त्यहाँ बनाइदियो। काठमाडौँमा के अरे इन्टरनेसनल एयरपोर्टमा राख्नुपर्ने मर्मत केन्द्र पनि त्यहाँ सारिदियो। अनि त्यो त त्यो क्यानको नियन्त्रणमा रहने भएको हुनाले त्यो क्यानले बाहेक अरूले कुरा गरेको त होइन, किनभने उता पोखरा विमानस्थलमा जुन घोटाला गरिएको छ त्यो घोटालासँग जोडिन्छ। हेर्नुहोस्, पैसा खाएर त्यत्रो एयरपोर्ट बनाएको छ त्यही पनि चलेन भन्ने प्रश्न उठ्छ कि उठ्दैन? अनि त्यो प्रश्न उठ्ने भएपछि कमसेकम विमान मर्मत गर्न लागि त्यहाँ लगिँदैछ भन्ने कुराले पनि अलि व्यस्तता देखिन्छ, त्यो प्रश्नहरूबाट अलि एस्केप हुन पाइन्छ, होइन? त्यो प्रश्नबाट अलिकति आफूलाई विषयान्तर गर्न सकिन्छ भन्ने हिसाबले त्यो मर्मत केन्द्र त्यहाँ लगेको अनि त्यो घोटाला प्रकरणमा यो जोडिँदैन भनेर भन्न मिल्छ? मेरो प्रश्न हो के यो। त्यस कारणले मैले भन्न खोजेको, अझ तपाईँलाई भन्नुहुन्छ नि, नागरिक उड्डयन क्षेत्रमा सबभन्दा पावरफुल निकाय भनेको तपाईँको चाहिँ नागरिक उड्डयन प्राधिकरण हो, किनभने यो स्वायत्त संस्था हो। नागरिक उड्डयन प्राधिकरण नै 2053 ले यसलाई स्वायत्त संस्थाको रूपमा चाहिँ स्थापित गरेको छ। यो स्वायत्त संस्थाले उसले आफै एउटा संस्था सरह आफ्नो व्यवस्थापन गर्न सक्छ, होइन, एयरपोर्ट बनाउन सक्छ, विभिन्न खालका गतिविधि गर्न सक्छ। निकाय जसले यसलाई नियन्त्रण गर्नुपर्ने हो, यसको लापरवाहीले अझ तपाईँले यसमा अझै जोड्छु म, फेरि फ्लाइट लिन गर्नका लागि तपाईँलाई अनुमति दिनुपर्छ, अनुमति दिइसकेको
भने एयरपोर्टमा त जहाज एक ठाउँबाट अर्को दुई पाइला कतै सार्नको लागि पनि त नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएन भने सार्न पाइँदैन। तर पोखरा जाँदाखेरि क्याप्टेनसहित 19 जना राख्दाखेरि प्राधिकरण के हेरेर बसेको थियो भने तपाईँको प्रश्न हो।
हो। मेरो प्रश्न, तपाईँकै प्रश्नलाई मेरो समर्थन छ कि 18 जना यात्रु बोक्दा सुरुमा त के भन्यो भने हामीले अनुमति के भन्दैछ, अनुमति त दिएको हो तर गैर व्यावसायिक यात्रु बोक्न पाइँदैन भन्ने अवस्था हो भन्छ। अनि यो अवस्थाले के देखिन्छ भने यत्रो ठुलो बदमासी भएको छ। यो घटनालाई मैले जुन फ्याक्टरहरू यहाँ तपाईँसँग प्रस्तुत गरेँ, यो घटनाले के देखिन्छ, यो त अपराध हो, यो हत्याको घटना हो, होइन, यो अपराध हो।
यो त हत्या हो नि सिधै।
यो क्षेत्रमा यसरी कसैले पनि यो उत्खनन गरेका थिएन, मैले आज बाहिर ल्याइदिएँ, सार्वजनिक गरिदिएँ, यो अपराध हो। अनि त्यो अपराधबाट जोगाउन कसरी सकिन्छ भन्ने नाममा उनीहरू त व्यापारिक हुन्। हेर्नुहोस्, त्यो क्यानको डिजी हुनलाई मैले सुनेको छु पचासौँ लाख रुपियाँ चाहिँ खर्च गरेर चाहिँ नेतृत्वमा आएको भन्ने सुनेको छु, त्यस्तो पनि सुनेको छु।
करोड करोड लाख
भनेपछि हिजो त्यो 50 लाख खर्च गरेछ, त्यो त पैसा उठाउनु छ।
करोड करोडमा 22 करोडको कुरा आइरहेछ, 22-25
अब जे होस्, लाखौँ करोडौँ कतिमा हो, अनि त्यसले गर्दाखेरि त्यो पैसा त उठाउनु पर्यो। पैसा कसरी उठाउने? मलाई त लाग्छ क्यान यस्ता एक्सिडेन्ट भइरहोस् भन्ने चाहन्छ, अनि नै पैसा उठ्छ। जति एक्सिडेन्ट भयो, जस्तो तपाईँलाई म भन्छु 2022देखि 2024सम्म यिनै डिजी भएको अवस्थामा 6वटा एक्सिडेन्ट भएको छ, 154 24जना मान्छे मरेको छ। तपाईँको ताराको एक्सिडेन्ट भयो, लगतै तपाईँको चाहिँ के अरे मनाङको भयो, मनाङको हेलिकप्टर एक्सिडेन्ट भयो, त्यसपछि सोलुखुम्बुमा एउटा हेलिकप्टर एक्सिडेन्ट भयो, त्यसपछि तपाईँलाई यति एयरलाइन्सको एक्सिडेन्ट भयो, त्यसपछि सोर एयरलाइन्सको एक्सिडेन्ट भयो, अनि यसको लगत्तै तपाईँको 10 दिन पछाडि शिवपुरीको डाँडामा 4जना चाइनिज नागरिकसहित 5जनाको ज्यान गयो पाइलटसहित, त्यहाँ एक्सिडेन्ट, 6वटा एक्सिडेन्ट भएको छ।
यतिको भयो।
त्यो 6वटा एक्सिडेन्टमा तपाईँको 124 जना मान्छे मरेका छन्। हेर्नुहोस्, अब यो हिसाबले हेर्नुहुन्छ भने क्यान त के चाहन्छ? हेर्नुहोस्, विश्वमा 99% सुरक्षित हवाई आकाश, नेपाल चाहिँ के ज्यानमारा यात्रा हो हवाई यात्रा? नेपालको यात्रा चाहिँ ज्यानमारा यात्रा हो? मेरो प्रश्न छ। म आजभोलि पनि दुई तिनवटा फ्लाइटमा मैले गरेँ, कस्तो मजाले उठ्छ, कस्तो मजाले बस्छ, आनन्दको यात्रा हुन्छ, न त्यहाँ टेन्सन हुन्छ न कुनै समस्या छ। तर त्यहाँ बिग्रेको जहाज उडाएर त्यसपछिबाट नेपालमै मात्रै यति धेरै दुर्घटना किन हुन्छ त? यसको अर्थ के हो भने नियमन गर्ने निकायहरू जिम्मेवार छैनन्, यसलाई नियन्त्रण गर्ने पक्षमा छैनन्, सरकार यसलाई चाहिँ जिम्मेवारीपूर्वक यसलाई हेरिरहेको छैन अथवा त्यसको समस्या समाधान गर्न अगाडि बढिरहेको छैन। त्यसको ज्वलन्त उदाहरण म त्यतातिर जान्न, आइकाको तपाईँको चाहिँ ब्ल्याक लिस्टेड गरेको घटना अथवा
युरोपियन युनियन
इयुले प्रतिबन्ध लगाएको घटना, आइकाओले ब्ल्याक लिस्टेड गरेको छ, इयुले प्रतिबन्ध लगाएको छ, होइन?
ब्ल्याक लिस्टेड इयुले गरेको ब्ल्याक लिस्टेड।
अनि त्यस कारणले तपाईँको चाहिँ यी दुइटै घटनालाई हेर्ने हो भने त तपाईँलाई त्यो कुरो पनि पुष्टि हुन्छ। उसले गर्दाखेरि पनि कसरी गरेको रहेछ भने उसले चाहिँ त्यो यहाँको घटना दर हेर्दो रहेछ, मृत्यु दर हेर्दो
तपाईँको जस्तो दुर्घटना भइसकेपछि यो अभियानमा गइसकेपछि अहिले तपाईँ विभिन्न सांसदहरूलाई म्यासेज पठाइराख्नु भएको छैन, एयरलाइन्स वा क्यान त्यताबाट तपाईँलाई प्रलोभनमा पनि पार्ने काम गरियो रे भनेर सुनिएको छ, के हो त्यो कुरा?
होइन। यस्तो छ, हेर्नुहोस् कस्तो भयो भने तपाईँलाई चाहिँ मैले अघि 6वटा फ्याक्टर भने नि, म एउटा अझैमा आउन खोजिरहेको थिएँ, मैले क्यानसम्म आएँ, त्यसपछि सरकारसम्म आउँदाखेरि त्यो अघि तपाईँले भनेको एसएमएस आन्दोलन जोडिन्छ। सरकार मुखदर्शक छ यो घटनामा। यत्रा धेरै एभिडेन्सहरू मैले छरपष्ट पारिदिएको छु, तर सरकारले यसलाई कानुनी दायरामा ल्याउन किन चाहँदैन? यो भित्र किन सरकार मुखदर्शक बनेर बसेको छ? त्यही भएर मैले सरकारलाई जिम्मेवार बनाउन, सरकारलाई खबरदारी गरिदेऊ न भनेर बाबा मेरा जनप्रतिनिधिहरू भनेर मैले मेसेज गरेको, त्यसलाई मैले एसएमएस आन्दोलन भने। मैले 8वटा मेसेज गरेँ यो हिउँदे अधिवेशनमा।
अहिले हिन्दू अधिसूचना अन्त्य भइसक्यो होइन।
अन्त भइसक्यो।
मैले मेरो कुरा मात्रै के हो भने गैर कानुनी उडानमा गैर कानुनी हरकत गर्ने यी अपराधीहरूलाई कानुनी दायरामा कहिले ल्याउने, पीडितले कहिले न्याय पाउने सोधिदिनुहोस् न भनेर मैले मान्यज्यूहरूलाई एसएमएस गर्ने गरेको थिएँ बेला बेलामा। अब रहेको कुरा के भने तपाईँले भन्नुभयो प्रलोभनको कुरा, हेर्नुहोस् व्यापारी भनेको त अब तपाईँलाई चाहिँ स्वार्थ जोडेर हिँड्छ, त्यो पनि यो चाहिँ विदेशी कम्पनीसँग जोडिएको संस्था हो। डाइरेक्ट त मसँग त्यस्तो चाहिँ कुनै प्रलोभनको कुरा लिएर त आएनन्, तर उनीहरूले यो प्रधान एन्ड एसोसिएट भन्ने एउटा चाहिँ कानुन व्यवसायीहरूको संस्थामा जोडेर मलाई बोलाएर ल तपाईँले चाहिँ एउटा निवेदन दिन पर्यो, त्यो निवेदन दिएपछि तपाईँलाई 35 दिने सूचना निकाल्छौँ, 35 दिने सूचना पछाडि यो तपाईँले पाउने बिमा क्षतिपूर्ति बापतको रकम तपाईँलाई आउने व्यवस्था मिलाउँछौँ भनेर मलाई उनीहरूले बोलाए होइन। त्यसको अफिस तपाईँलाई चाहिँ यहाँ बुखाडोल भन्ने ठाउँमा छ ललितपुरको होइन, प्रधान एन्ड एसोसिएटको अफिस त्यहाँ छ। अनि अब त्यो हिसाबले मैले यसो विचार गरेँ, म त पैसाको लागि त लड्या होइन नि त, म त मेरो जस्तो नियति अरू खातिर लडेको होइन। त्यस कारणले म त्यो बिमा क्षतिपूर्तिको पछाडि छँदै छैन। हेर्नुहोस्, मैले जुन फाउन्डेसन बनाएको छु त्यो फाउन्डेसनलाई तपाईँको बलियो बनाउन मेरो आफ्नो आफूले आर्जन गरेको सम्पत्तिले पर्याप्त छ। म त्यसलाई चाहिँ मैले सुरुदेखि नै भने एउटा मेरा सन्ततिहरू मरेर गए तर उनीहरूलाई जीवित बनाइराख्छु भन्ने एउटा अभियानमा म छु, त्यसको लागि त म छँदैछु। अनि म यिनको आर्थिक प्रलोभनमा किन पर्ने? म त समग्र नागरिक उड्डयनको क्षेत्रलाई सुधार गर्ने हिसाबले अभियान गरिरहेको छु होइन। यो समग्र नागरिक उड्डयन अब मेरो जस्तो नियति अरूले भोग्नु नपरोस्, बारम्बार दुर्घटना नहोस्
त्यो जस्तो सौर्य एयरलाइन्सको दुर्घटना भवितव्य नभएर होइन, यसको उत्तर सानोमा दिनु होला, भवितव्य नभएर यसलाई हत्या भन्न मिल्छ वा मिल्दैन?
होइन। त्यो त प्रमाणले भनिरहेछ त। मैले तपाईँलाई अघि 8वटा फ्याक्टर त भनिसकेँ होइन।
होइन, 8वटा भन्नुभयो, अब संक्षिप्तमा भन्नु पर्छ।
यो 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 एकदमै म तपाईँलाई भन्छु यो दुर्घटना होइन। तपाईँको यी सबै फ्याक्टरले हेर्दा यसलाई भवितव्य, आकस्मिक वा दुर्घटना कसरी मान्न सकिन्छ, कसरी स्वीकार्न सकिन्छ? त्यसैले यो दुर्घटना होइन, अपराध हो, जघन्य अपराध हो। अपराध मात्रै होइन, यो जघन्य अपराध हो जहाँ 18 जनाको नगर संहार भएको छ। यो मैले अघि सुरुमै भनेको विषय के हो भने कानुनको सामान्य पालना गरिदिएको भए एयरलाइन्स कम्पनीले, नागरिक उड्डयन प्राधिकरणले पालना मात्रै गरिदिएको भए 18 जनाको ज्यान जाने थिएन।
ठिक छ, उता
जान जान त्यो कानुनको पालना गरिएको छैन।
अब यहीँ बस्नुहुन्थ्यो तपाईँको छोरी ज्वाइँ?
यहीँ हामीसँगै बस्थ्यौँ, मैसँग थिएँ।
यहीँ बस्नु, कति याद आउँछ, कति याद आउँछ?
हजुर, यादको कुरा त अब के भन्नु, अब त्यसलाई त सम्झनै पनि चाहिँ सम्झिँदा पनि अब खाटा बसेको घाउ पट्याए जस्तो हुन्छ होइन। याद त दैनिक जसो हुन्छ नि। अब मैले स्कुल लाने गरेको, मैसँग खेल्ने, मैसँग उठ्ने, मैसँग हिँड्ने, म खासमा त्यही बच्चाको लागि यहाँ बसेको पनि हो। किनभने दुईजना कर्मचारी भएको हुनाले होइन, त्यो कर्मचारी भएपछि अब उनीहरू जागिरमा जाने, अनि अब त्यो सानो बच्चा कसले हेर्ने दिनभरि त ल त्यो मन्टेश्वरीमा लगेर राख्यो। त्यसपछि म अलि फुर्सदिलो मान्छे होइन, अनि त्यस भएपछि म यहाँ बसेर त्यो बच्चा पनि हेर्ने, मेरो आफ्नो पत्रकारिता पनि गर्ने, म अर्को कुनै जिम्मेवारीमा थिएँ, त्यो समय मिलाएर म यहाँ बसेको। अब तपाईँ यादको कुरा गर्नुहुन्छ भने उसँग जोडिएका त अथाह मसँग भिडियो नै छ एउटा कुरा। दोस्रो कुरो मलाई अलिकति घरिघरि त्यो चाहिँ तपाईँलाई चाहिँ झकझकाउने विषय चाहिँ के हो भने यो म पहिलो अपराधी मै त होइन जस्तो मलाई लाग्छ क्या। किनभने त्यो बिग्रेको जहाज भन्ने थाहा पाए भए त म जाने नै दिन्थिनँ होइन। मैले किन एयरपोर्ट लगेर छोडेँ? मैले नलगेको भए अथवा मैले जानु हुँदैन भनेर अलिक ठुलो स्वरले कराएको भए हुँदैन त्यस्तो। अहिले चाहिँ साउनको महिनामा बर्खाको बेलामा यो चाहिँ घुम्ने जानेको बेला होइन, अहिले जानु हुँदैन, अलिक पछि जानुपर्छ भनेर मैले अलिक ठुलो स्वरले बोलेको भए त जान्थेन नि त
तर छोरीलाई पनि के थाहा यो बिग्रेको जहाज हो?
होइन। उसलाई पनि थाहा थिएन। अब ज्वाइँले चाहिँ अब उहाँ त्यही कम्पनीमा काम गर्ने, उहाँले जाउँ भन्दाखेरि बलपुर बिहानसम्म हामीसँग यहाँ खाना खाएर छोरी अफिस जाउन्जेलसम्म हामीलाई थाहा थिएन यो उनीहरू जाने हो भन्ने कुरा होइन। हामी अब अफिसमा उहाँबाट मलाई यहाँ फोन गरेर अनि मैले बच्चालाई र उसको कपडा तयार गरिदिएर अनि त्यसपछि उसलाई चाहिँ उसैको स्कुटीमा लगेर एयरपोर्ट छोडेर आएको।
अफिसबाट फोन गरे एक्कासी।
छोडेर आउँदाखेरि 5 मिनट पछाडि छैन। जीवन र मृत्युको फासला कति हो त्यो मैले अनुभूत गरेको छु। अब याद नआउने भन्ने कुरा त कुरै छैन। आज 9 महिना हुन लाग्यो, त्यस कारणले अलिकति खुलेर कुरा गर्न सकिएछ। योभन्दा अगाडि यति खुलेर कुरा गर्न सक्ने अवस्था पनि थिएन। तैपनि हिम्मतका साथ एभिएसन सेक्टरमा, खासमा नागरिक उड्डयनको क्षेत्रमा भएको व्यतिथिलाई पर्दाफास गर्ने मनसायले म लागेको छु, म छोड्दिनँ।
जस्तो तर संसद दुर्घटना भएको भोलिपल्ट संसदमा पर्यटन मन्त्रीले आफ्नो धारणा राख्ने क्रममा र संसदहरूले प्रश्न गरिसकेपछि सेफ्टीको बारेमा प्रश्न, त्यो सौर्य एयरलाइन्सको दुर्घटनाको बारेमा प्रश्न गरेपछि जवाफ दिने क्रममा पर्यटन मन्त्रीज्यूले के भन्नुभयो भनेर भन्दाखेरि कि जुन बालक जुन एकजना परेको जुन छ त्यसको घरमा कोही मान्छे हेर्ने नभएको कारणले गर्दाखेरि बच्चालाई सँगै लगेको भनेर संसदमा भनेको रहेछ।
हजुर,
तर तपाईँ बच्चा हेर्नको लागि नै बस्नु भएको रहेछ।
अब हेर्नुहोस्, अपराधीले नि आफ्नो अपराधीले अपराध कर्म गर्न एकपछि अर्को अपराधहरू गर्छ।
यसलाई कसरी लिनु छ?
मैले यो विषयमा मन्त्रीलाई कुरो गरेँ, प्रश्न गरेँ, मन्त्रीले मसँग माफी माग्नु भएको छ। मलाई क्यानले, सौर्य एयरलाइन्स कम्पनीका चाहिँ म्यानेजमेन्टका मान्छेहरूले मिसइन्टरप्रेट गरे, अपव्याख्या गरेर मलाई चाहिँ सुनाए। मैले त्यही बोलेँ, प्रकाशजी सरी भनेर। उहाँले त्यो छोरी ऊर्जा मन्त्रालयमा काम गर्ने ठाउँमा मेरो अर्को छोरीलाई राखिदिनु भयो। उहाँले भन्नुभयो मैले गरेको गल्ती बापत मैले तपाईँको छोरीलाई यहाँ ऊर्जा मन्त्रालयमा सेटल गरिदिन्छु भनेर उहाँले लिएर त्यहाँ लगेर राखिदिनु भयो, होइन? त्यो हिसाबले हेर्ने हो भने अहिले पनि सोध्नुहोस् न, म त के भन्छु भने नि, यो मन्त्रीलाई साँच्चै गुमराहमा राखिएको छ क्या। 29 गते मन्त्री भएर आए, हेर्नुहोस् है, तपाईँको चाहिँ 9 गते घटना भएको छ, लगभग त्यो 11-12 दिनको दिन हुन्छ। अनि यो बिचमा सबै जान्ने भने त को, त्यही रैथाने क्यानमा बसेका पदाधिकारीहरू होइन, पैसा दिएर आएका चाहिँ क्यानमा बस्ने पदाधिकारी, उनीहरूले ट्विस्ट गरिदिए, जो जो नाम पठाए त्यही नाममा चाहिँ आयो भन्यो, जे जे भने त्यही त्यही बोलिदिए मन्त्रीले, होइन? पछि मैले कुरा उठाइसकेपछि मन्त्रीले यसलाई महसुस गरेको छ, गल्ती भनेको छ, होइन? अहिले पनि क्यानले पनि यसलाई गल्ती नै भन्छ, मैले उठाएको कुरा गलत होइन भनेर चाहिँ दाबी गर्न सक्दैन। म त धेरैचोटि क्यानसँगमा पनि गएर कुराकानी गरेको छु। एयरलाइन्स मसँग सम्पर्कमै आउँदैन, किनभने ऊ अपराधी हो, अपराध गरेको मान्छे त ऊ आउँदैन यहाँ सामनेमा, फेस गर्न सक्ने हिम्मत छ। म तपाईँलाई आज भन्छु, 9 महिना हुन थाल्यो, मैले लगभग लगभग यस्तो तपाईँको जस्तो चाहिँ कुराकानी इन्टरभ्यू त 100भन्दा बढी इन्टरभ्यू गरिसक्यो होला, तर त्यसको खण्डनमा एउटा पनि शब्द तपाईँले कहीँ देख्नु भएको छ? मैले उठाएको विषय जसको बारेमा म क्वेसन गरेको छु, मानुस आजको डेटमा फेसबुकमा एउटा सानो कुरो मैले तपाईँको बारेमा लेख्नुभयो भने तपाईँले त्यसको प्रतिक्रिया दिनुहुन्छ
जस्तो तपाईँ के छ भने एयरलाइन्स कम्पनी तपाईँसँग भेट्न आएन, तपाईँकै भाषा भन्ने हो भने तपाईँ अपराधी भन्नुहुन्छ, तर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग यो 9 महिनाको दौरानमा कतिपटक भेटघाट भयो?
हो। उनलाई त उनकोसँग जोडिएको विषय पनि म तपाईँलाई भन्छु। एक दिन मैले फोन गरेँ, उहाँले फोन उठाउनुभयो, होइन? उहाँ मैले फोन गरे पनि होइन, साँच्चै भन्नुहुन्छ भने मैले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग कुरा गरेँ, उहाँले चाहिँ प्रदीप अधिकारीसँग कुरा गर्नुभयो। अनि उहाँले कुरा गरेपछि लगत्तै 1-1.5 घन्टा पछाडि उहाँले फोन गर्नुभयो मलाई, र उहाँले के भन्नुभयो भने तपाईँलाई चाहिँ सहयोग गर्ने गरी त्यो सूचना अधिकारी हुनुहुन्छ ज्ञानेन्द्र पुल, म उहाँसँग सम्पर्क गर्नु, तपाईँले मसँग भेट्नु पर्दैन भन्नुभयो। मैले पनि उहाँ ज्ञानेन्द्रजीसँग भेटेँ, सबै कुरा उहाँ मार्फत गर्दै गएँ। तर त्यो बिचमा पटकौँ पटकचोटि प्रदीप अधिकारीलाई भेट्ने प्रयास गरेँ, उनले समय दिएन। तपाईँ एउटा क्यानमा हेर्नुहोस्, अरू कुरो नहेर्नु पर्दैन क्या, तपाईँको कहीँ पनि यो कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो कहीँ पनि कुनै पनि अफिसमा 4वटा कार्ड इस्यु हुँदैन के मान्छे भेट्न जान। त्यहाँ क्यानमा जानुहोस् पहिले गेटमा, तपाईँलाई डिजीलाई भेट्नलाई रातो कार्ड हेर्नुहोस्, त्यसपछिबाट त्योभन्दा अधिकृत लेभलकालाई भेट्नलाई चाहिँ पहेँलो कार्ड, त्योभन्दा तलकालाई हरियो कार्ड, तपाईँ गएर हेर्नुहोस् न। मतलब नेपालको सबभन्दा चाहिँ शीशमहल होइन, सुविधा सम्पन्न शीशमहलमा बस्ने नयाँ राजाहरू बस्ने ठाउँ रहेछ कि त्यो। त्यो कार्ड पनि फरक फरक, तपाईँ अन्त पनि पाउनुहुन्न। प्रधानमन्त्रीलाई भेट्न जाँदा त्यस्तो कार्ड प्रयोग हुन्छ, प्रधान न्यायाधीशलाई भेट्न जाँदा त्यस्तो कार्ड प्रयोग हुन्छ, राष्ट्रपतिलाई भेट्न जाँदा पनि एउटा त्यो तपाईँको कार्ड बाहेक प्रयोग हुँदैन, तर त्यहाँ 4वटा कार्ड प्रयोग हुन्छ। मैले एक दिन पहेँलो कार्ड लिएर गएको थिएँ, अनि माथि डिजीको कोठामा जाँदाखेरि मलाई गार्डले रोकिदियो, किन भन्दा तपाईँको कार्डले मान्दैन, रातो कार्ड मात्रै यो कोठामा छिर्छ। त्यो तपाईँको विलासितामा त्यो सुविधा सम्पन्न भएर बसेको मान्छे ऊ त नयाँ राजा हो, राजा हो शब्द कहीँ प्रयोग गर्ने भने ऊ राजा हो, उसले भेट्नु पर्दैन पीडितलाई। म जस्तो पीडित रोइरहेको छु, आजसम्म कल्पिरहेको छु, होइन? त्यो निकाय जसले चाहिँ सम्पूर्ण निकायलाई हेर्नुपर्ने निकायको चाहिँ हाकिम आएर दुई शब्द सहानुभूति व्यक्त गर्दैन, समवेदना प्रकट गर्दैन। त्यो समवेदना प्रकट गर्न पनि उसको मनमा विवेकमा आएन, त्यो प्रदीप अधिकारीलाई त्यो कुरो आएन। म त 3वटा सन्तान गुमाएको अभिभावक हो नि, कति निर्दयी मान्छे रहेछ, कति उसलाई पैसा बाहेक अरू केही पनि थाहा छैन, अलिकति पनि सहानुभूति हुँदैन। तपाईँले 3टा सन्तान गुमाउनु भएको छ, हामी छौँ, नआत्तिनुहोस्, नडराउनुहोस्, होइन? यस्तै हो, मान्छे मर्ने बाँच्ने, मान्छेलाई दिने सान्त्वनाका शब्दहरू हुन्छ नि त, एक शब्द खर्चिनु पर्दैन। भेट्न त तपाईँको परे जहाज कुरा त भेट्न त अब उहाँ महान व्यक्ति हुनुहुन्छ, अब हामी मुला कलमको खेती गर्ने मान्छे, अक्षरको खेती गर्ने मान्छे पत्रकार भनेको, त्यो पनि उहाँको स्वार्थका पत्रकारहरूसँग चाहिँ राम्रै चिन्छ भन्ने मैले त्यो पनि पत्ता लगाएको छु। हेर्नुहोस्, क्यानले पे गर्ने एभिएसन सेक्टरको, एभिएसन बिटको समाचार लेख्नेहरूलाई पे गरेको, नियमित मन्थली पे गरेको पनि मैले सुनेको छु। त्यो कति सत्य हो, म पनि मेरा साथीहरूसँग, म पनि पत्रकारिता क्षेत्रमा छु, पत्रकार साथीहरूसँग पत्ता लगाउँछु त्यो कुरो, तर मैले बाहिरबाट सुनेको छु क्यानले केही पत्रकारहरू पालेको छ पैसा तिरेर आफ्नो अनुकूलको समाचार लेखाउन, किनभने पैसो तिरेपछि पैसो कमाउनु पाए भ्रष्टाचार गरेपछि अब यस्तै के मैले अघि भने नि, क्यानलाई त महिनाको एउटा एक्सिडेन्ट भइदिए पनि हुन्छ, उसको लागि त दसैँ आउँछ, मान्छे ज्यान जेसुकै होस्। यो अवस्थामा छ यहाँको नागरिक उड्डयन, नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयनको प्राधिकरणको नेतृत्व यो अवस्थामा छ। अनि यसमा सरकार मुख दर्शक छ, सरकारको मिल्ती होइन यो। योभन्दा अरू के प्रमाण चाहिन्छ तपाईँलाई? यो अब म बताइदिन्छु, योभन्दा अरू के प्रमाण चाहिन्छ यो गैर कानुनी हो भन्न? अब तपाईँलाई कारवाही गर्न कानुनीको दायरामा ल्याउन कसले अप्ठ्यारो गर्यो, केले समस्या गर्यो? तपाईँ किन अगाडि बढाउन नसक्ने? लेखेर दिनुपर्छ भने म लेखेर दिन तयार छु। अनि कानुनीले समेत पुष्टि भइसकेको विषयलाई कानुन दायरामा ल्याउन गर्दैन भने उनीहरूको बिचमा आर्थिक तपाईँको सहमति सम्झौता भएको छ भनेर किन नभन्ने? यो हिसाबले हेर्ने हो भने यो विषयमा तपाईँलाई मैले अर्को पनि म तपाईँलाई भन्छु, मैले सबैलाई भेटेँ, सभामुखले पनि मलाई भेट्नुभयो, भेट दिनुभयो, उहाँले पनि मेरो कुरा सहानुभूतिपूर्वक राख्नुभयो। पर्यटन अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको सभापतिले पनि मसँग कुरा गर्नुभयो, होइन? त्यसपछिबाट राज्य व्यवस्था सुशासन समितिको सभापतिले कुरा गर्नुभयो, कतिपय सांसदहरूले पनि इन्डिभिजुअली कुरा गर्नुभयो, के हो पीडा भनेर उहाँहरूले गर्नुभयो। यही सन्दर्भमा अघि तपाईँले भन्नुभयो, मैले यहाँबाट चाहिँ एसएमएस गरिसकेपछि लगभग लगभग 2 दर्जन सांसदहरूले, 20-25 जना सांसदहरूले संसदमा प्रश्न पनि उठाउनु भयो। हेर्नुहोस् कस्तो ताजुब छ, हेर्नुहोस् संसदमा 25 जना सांसदले प्रश्न गर्नुभएको छ, मन्त्री जवाफ दिँदैन।
पैसा हो यसको पछाडि,
यसको के हो? जवाफै छैन त के जवाफ दिने? उहाँहरूले भन्नुहुन्छ यो गैर कानुनी हो, यो होइन भन्नु सक्दैन, मन्त्रीले सक्छ? यो उडान गैर कानुनी हो म भन्छु, मन्त्रीले होइन भन्न सक्छन्?
उडान त गैर कानुनी आखिर।
गैर कानुनी हो। अनि त्यो जवाफ दिने नभएपछि जवाफै दिन आउँदैन,
किन गैर कानुनी हो भन्यो भने त फेरि त हत्या सम्बन्धी मुद्दामा
हत्या सम्बन्धी, अनि ऊ आफू पनि फस्ने स्थिति आउँछ। अनि ऊ बरु चुपचाप एस्केप लागेर चाहिँ किनारा लाग्यो भने त जवाफ दिनु नदिएपछि त जे पनि हुन्छ, मान्छेले जसरी पनि बुझ्छन्। अब त्यो जवाफ दिनु पर्दैन। 25 जना सांसदले प्रश्न गरिसकेपछि संसदमा जवाफ दिनुपर्छ पर्दैन? मैले सभामुखलाई पनि प्रश्न तपाईँको चाहिँ यो मार्फत म सभामुखलाई प्रश्न गर्न चाहन्छु, सभामुखले रुलिङ गर्नुपर्छ पर्दैन यो विषयमा तपाईँले जवाफ दिनुपर्छ भनेर? जबकि मैले सभामुखलाई गएर व्यक्तिगत रूपमा भेटेको छु यो विषयमा। सभामुखले चाहिँ मन्त्रीलाई रुलिङ गर्नुपर्छ पर्दैन, सरकारलाई रुलिङ गर्नुपर्छ पर्दैन? यत्रो विषय उठिसकेपछि यो विषयमा किन जवाफ दिनुहुन्न भनेर तपाईँले गर्नुपर्छ पर्दैन? मेरा जनप्रतिनिधि त मैले सार्वभौम संसदलाई मानेको छु नि त। मेरो संसद, मैले लडेर ल्याएको संसद, मैले लडेर ल्याएको व्यवस्थाका सार्वभौम संसद, मेरा आदरणीय जनप्रतिनिधिहरू, मैले कर लागि कर जोडी निवेदन गरेको छु। अब के पाउमा गएर मथा टेकाएपछि मात्रै मेरो चाहिँ कुरा सुनवाई हुने हो त? मैले कर जोडी त विनम्र निवेदन, नम्र निवेदन, अनुनय विनयको भाषामा गरिसकेँ त। अनि उहाँहरूको के त अब खुट्टामा चाहिँ ढोग्नै पर्ने अवस्था हो त? तपाईँ कडो ताजुब लाग्छ क्या अब भन्न त के भन्नु।
ल अब त्यो पाटो छँदैछ होइन। जस्तो त्यो दिन छोरी र नातिलाई छोड्न जाँदाखेरि अरू के कुरा भएको थियो, के के हुन्छ नि त्यो लास्ट अन्तिम कुरा?
होइन, यस्तो हो, अब कस्तो भने अब हामीलाई त्यहाँ पुर्याइदिनु भने अब लगेर पुर्याइदिएँ। त्यसपछिबाट चाहिँ अब उताबाट आउँदाखेरि हामी 2-3 दिन पछाडि आइहाल्छौँ होइन, यो अलिकति के भने ज्वाइँको प्लेनमा उहाँ त्यो एउटा सुविधामा जाने कुरा हो। अब त्यसले गर्दाखेरि हामीले त्यति धेरै त्यसको विषय नै बनाएन, छलफलको विषय नै बनेन क्या त्यो। अब एउटा व्यावसायिक उडानमा यात्रु बोकेर लाने जस्तो लगेर पुर्याएर आएको, जसरी त्यो त्यसरी गरेको होइन।
नर्मल मान्छेलाई त्यो थाहा नहुने कुरा।
तर कस्तो भइदियो भने अब अहिले हेर्छु म तपाईँको चाहिँ ज्वाइँको पनि उहाँ IT engineer हुनुहुन्थ्यो, उहाँ पनि एकदम ट्यालेन्ट मान्छे, छोरी पनि त्यही कम्प्युटर अपरेटरको रूपमा चाहिँ ऊर्जा मन्त्रालयमा काम गर्थ्यो। मेरो नाति त यति विलक्षण प्रतिभाको धनी थियो नि, भन्छ नि राम्रो मान्छे धेरै दिन धरतीमा टिक्दैन, त्यस्तै भयो जस्तो मलाई लाग्छ, त्यो अवस्था छ। यसलाई धेरै सम्झिने कोट्याउने धेरै बिर्सिसकियो क्या। अब कोट्याएर नि फेरि 2 दिन तनावमा बस्नुभन्दा नि यसलाई चाहिँ अब धेरै कोट्याउनुभन्दा नि अब उनीहरूलाई बिर्सिने भन्दा पनि त्यो घटनालाई बिर्सिने, त्यसपछिबाट चाहिँ उनीहरूको नाममा सामाजिक काम गर्ने। मैले अघि भने नि तपाईँलाई, यो तपाईँको चाहिँ म्याप फाउन्डेसन भनेर बनाएको छु, यो ज्वाइँको, छोरीको र नातिको नाममा मनुराज, अधिराज, प्रिजाको नामको अगाडि अक्षर राखेर म्याप बनाएको छु, MAP होइन, म्याप मेमोरियल सोसाइटी भनेर चाहिँ मैले यो संस्था बनाएको छु। अब यो संस्था भनेको के हो भने मेरो त्यो दुईवटा उद्देश्य छ। एउटा यो त्यो हवाई उडानको क्षेत्रमा अथवा नागरिक उड्डयनको क्षेत्रमा त्यसलाई सुरक्षित गर्न र व्यवस्थित गर्न, सुधार्नलाई यसले एडभोकेसी गर्ने, नम्बर 1। नम्बर 2, यिनीहरूको नाममा सामाजिक काम गर्ने, होइन?
अरू केही भन्न मन लागेको छ?
होइन, मेरो त अन्तिममा एउटै कुरा के छ भने प्रमाणले पुष्टि भएको विषयमा अपराधीहरू कहिले कानुनी दायरामा आउँछन् र पीडितले कहिले न्याय पाउँछन्? मेरो सपाट प्रश्न सरकारलाई, पत्रकारलाई, नागरिक अगुवाहरूलाई, राज्यका जिम्मेवार निकायहरूलाई मेरो यति मात्रै प्रश्न हो। बकाइदा प्रमाणहरूले पुष्टि गरेको विषयमा, प्रमाणले अपराधी करार गरेको विषयमा ती अपराधीलाई कानुनी दायरामा कहिले ल्याउने, पीडितले कहिले न्याय पाउने? मेरो यति मात्रै।
ल हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।